उयो रुख हेर्नु ऊ बिचमा।
जुम घटाउनु न। होइन, यो बढेको मात्रै देखेको।
यहाँको स्कुटी ल्याएर यहाँ लगाइरहेको थियो एउटा यो गाडीले सेभ गरेर यहाँको हो। म पनि जाने लग्यो घर। ला अब यो घरको टर्न रहेछ है। ला अब यो घरको टर्न रहेछ। हेर्नुहोस् हौ, अब उपरवालेले जोगायो भने मात्रै बिहारी पप्पुहरूको घर पनि जानु आँट्यो।
लु टिस्टा खोला बौलेर यस्तो भएको छ। यी बाटोहरू सबै ब्लक, घरहरू बगाएर लगिसक्यो कतिवटा। ए सडकमा पानी सक्यो। टिस्टा उग्र भएर सक्यो है सबै। हामी पनि यहाँ बाटोमा फँसिरहेको छौँ बिचमा। यतातिर यी खोला बढेर आएर यहाँबाट उता मान्छे छिर्ने जग्गा पनि छैन।
यहाँ हेर्नुहोस्, टिस्टा खोला, टिस्टा बजार खोला।
यता त सकेछ त है बाटो साटो।
बाटो छैन,
ग्यारेज लाइन डल्लै गयो।
सबै हाताना मात्रै पानी हेर्नुहोस् टिस्टाको
लु टिस्टा रोड सक्यो, सडकमा आएर यी घर केही छैन, ग्यारेज।
ग्यारेज सबै बाटो साटो सबै चुडाएर लग्यो, उँधो नजानु गरी धेरै। ल हेर्नुहोस्, अझै उर्लेर आइरहेको छ। लु बाटो साटो केही छैन टिस्टाको, खालि ब्रिज छ। सिलगढी जाने बाटो पनि यहाँबाट चुडिरहेको छ अवस्था।
हाइवे हो है,
यहाँ हेर्नुहोस्,
अब यो त सक्यो नि, यो सधैँको लागि बन्द भयो बाटो त।
दार्जिलिङको मेन हाइवे हो यो
अब यो बाटो बनाउनु बहुत मुस्किल छ, जग्गा पनि छैन।
दार्जिलिङको मेन हाइवे हो। र यहाँदेखि मुनिको चाहिँ आगो र नहरा घर
यहाँ हेर्नुहोस्, लु हेर्नुहोस्, गाडी
र यो पडोसी देख्नु हुँदैछ। यहाँदेखि चाहिँ उता बाटै छैन दार्जिलिङ।
घर छोपेर ऊ यहाँ
दार्जिलिङ जाने
दार्जिलिङ जाने बाटै छैन।
जानेमा राख्ने
ल हेर्नुहोस्, दार्जिलिङ जाने बाटै छैन। अशोक
यो त गाउँ डल्लै पानी पसेछ नि, ऊ मुनि हेर न, ऊ मुनि हेर त, पसेछ पानी गाउँमा।
धेरै धेरै आउनु थाल्यो है।
हो पुरै पस्यो नि।
नेटवर्कै छैन हौ मेरोमा अहिले।
त्रिवेणीको बाटो हराएछ छैन।
लु, रोडको हालत चाहिँ यस्तो छ, यहाँ रोडमा पानी आएर है। लु, टिस्टा खोला बौल्यो, सकिसक्यो डल्लै। 8-10वटा घर त लगिसक्यो।